तिलाठी कोइलाडी गाउँपालिका वाडा नम्बर 7।
मन्त्री गाडी आए पनि
योभन्दा पनि मन्त्री उपेन्द्र यादवलाई मैले जान दिएको थिएन।
यदि यो धुलोको अवस्था यति रहिरह्यो भने तपाईँ 6 महिनाभन्दा बढी बाँच्नुहुन्न।
जान दिनु।
यो चल्ने
यो गाडी आइसकेको छ सरकारी।
जाँदैन, कुनै जाँदैन।
र यही पालिकाबाट हाम्रो मान्य मुख्यमन्त्रीजी पनि हुन्छ यो मध्य प्रदेशको।
सरकारको मान्छे
सतीश चन्द्र सिंह
जी।
हामी यो सरकारको काम होइन, अनि रोक्ने नि।
तर सरकारी गाडी पनि तपाईँहरूले रोक्ने भयो।
एक महिनादेखि मलाई ठगिरहेछ। यो एक सालदेखि यस्तै छ। यसको
दर्शकबिन नमस्ते, नमस्कार। यहाँहरूलाई तराई मधेस खबरमा स्वागत छ। म परियार। दर्शकबिन, यति बेला यो सप्तरी जिल्लाको तिलाठी कोइलाडी गाउँपालिका वाडा नम्बर 7 मन्सापुरमा छु र यो घेरिएको सडकको जुन अवस्था तपाईँहरूले देखिरहनु भएको छ, यो सडक राजविराज हनुमाननगर सडक खण्ड हो र यति बेला यहाँ स्थानीयहरूले चाहिँ यो छेकिराख्नु भएको छ। आखिर यो सडकै छेक्नुपर्ने अवस्था किन आएको होला? यो सडक बन्द गर्नुपर्ने कारण किन आएको होला? यहाँ केही स्थानीयहरू हुनुहुन्छ, उहाँहरूसँग चाहिँ म कुराकानी गर्न गइरहेको छु। हजुरलाई स्वागत छ तराई मधेस खबरमा।
म मन्सापुर तिलाठी गोलाडी गाउँपालिका मन्सापुर रमानन्द मण्डल मेरो नाम, बस्ने तिलाठी गोलाडी गाउँपालिका वार्ड नम्बर 7।
हजुरको नाम? हजुर।
त यो रोडको गतिविधि हेर्नु, यो सिडिओ साहबले मैले दुई तिनचोटि फोन गरेको, यो भन्छ पानीको गाडी आउँदैछ अरे। एक महिनादेखि मलाई ठगिरहेछ। यो एक सालदेखि यस्तै छ। यसको नालाहरू हेर्नु, नालाहरूमा केटाकेटी मान्छेहरू गिर्छ, केटा सानो सानो केटाहरू हिर्किन्छ। यो मोटरसाइकल यहाँ लडेपछि मान्छेहरूको खुट्टामा चोट लाग्छ
गर्दा पनि यहाँ त स्थानीय सरकार त छ नि, यहाँ वाडाको वाडा अध्यक्ष होला, उहाँहरू त जनसरकार हुन्छ।
नि।
उहाँहरूसँग समक्ष तपाईँहरूले यस विषयमा जुन समस्या तपाईँहरूले भोगिराख्नु भएको छ कुरा राख्नु भएन?
हजुर, कुरा राख्नु भएन। हामीहरू यहाँ एक महिनादेखि योभन्दा पहिले एक महिना पहिले मैले यहाँ हडताल पनि गरेको थियो होइन, गर्नुभएको थियो।
एक महिना अगाडि गर्नुभएको थियो। हजुर, त्यतिखेर चाहिँ के भयो यहाँ?
त्यतिखेर भन्छ अरे यो हडताल छोड्नु होइन, 3 दिनमा यहाँ बाटो निर्माण हुन्छ।
हजुर,
अनि यो हेर्नु धुलो कति खाने, हामीहरू धुलो खाएर बस्ने मान्छेहरू यहाँ न थाहा छैन ठेकेदारको नाम, मलाई
ठेकेदारको नाम चाहिँ के होला? उहाँको कन्स्ट्रक्सनको
कन्स्ट्रक्सनको नाम पनि थाहा छैन के हो, छैन।
थाहा छैन।
त्यो कन्स्ट्रक्सनको नाम यहाँ मान्छे सुनेको अनुसारमा चाहिँ सञ्जीव शाह हो भनेर जनाउँछ।
कन्स्ट्रक्सनको नाम। हजुर, आज यतिखेर हजुरहरूले चाहिँ बन्द गरिराख्दाखेरि यति बेला हामीले यहाँ देखिरहेका छौँ सुरक्षा निकायका पनि साथीहरू चाहिँ यहाँ आइराख्नु भएको छ। उहाँहरूले चाहिँ के भनिराख्नु भएको छ तपाईँहरूलाई?
होइन, सुरक्षा निकायको साथीहरू योभन्दा पहिला चाहिँ गाह्रो गरिरहेका थिए छोडाउनमा, तर आज चाहिँ हामीहरूलाई साथ दिइरहेछ। उहाँहरूलाई त हृदय दिल मनदेखि चाहिँ धन्यवाद दिन चाहन्छु, किनभने यो जनताको समस्या हो भने जनताको सुरक्षामा बस्नु नै प्रहरीको काम हो। तर आज चाहिँ प्रहरी हामीहरूलाई चाहिँ सपोर्ट गरेको छ, ट्राफिक पनि सपोर्ट गरेको हो। तर चाहिँ यहाँ सबभन्दा बिग्रेको कारण यो मधेसको समस्या भोग्नुको कारण के हो भनेपछि सप्तरीमा सिडिओ जो डिएसपी आउँछ नि, सबभन्दा बढी पैसा तिरेर चाहिँ सप्तरीमा आउँछ, किनभने सबभन्दा घुसखोरी काम र करप्सन काम यही सप्तरीमा भइरहेको छ।
हजुर, सप्तरीमा भइरहेको छ।
एकदम दुर्व्यसत हो, तर भइरहेछ।
हजुर,
यिनीहरूले आउँदाखेरि यहाँ चाहिँ जनता कुन समस्या छ, कुन ठाउँमा कुन समस्याले जाम भएको छ, के कारणले जाम भएको छ, किन गरिरहेछ, यो 1.5 वर्षदेखि भइरहेछ नि।
होइन, हुँदैन।
कतिचोटि सम्झौता भइसके, कतिचोटि होइन हामीहरूको बोन्ड पनि बनिसके, एग्रिमेन्ट पनि बनिसके, चाहिँ यहाँ आएर काम गरिदिन्छ, यो नाला चाहिँ मर्मत गरिदिन्छ, यो बाटो चाहिँ तपाईँको चाहिँ सजिलो र सुलभ भइहाल्छ, यो धुलो माटोबाट वञ्चित भइहाल्नुहुन्छ तपाईँहरू, ढुक्क हुनुहोस्, यहाँबाट जानुहोस्।
पटक पटक हजुरहरूले आश्वासन पाउनुभयो तर काम चाहिँ हुन सकेन।
त्यही काम चाहिँ त्यही हो।
त्यस कारणले आज तपाईँहरूले यति बेला बन्द गरिराख्नु भएको छ।
बन्द यो चाहिँ
अनि जस्तो कि एक महिना अगाडि हजुरले यहाँ चाहिँ बन्द गर्दै गर्दा सिडिओ साहब पनि आउनुभएको थियो, आज उहाँहरूले चाहिँ के भनिराख्नु भएको छ? उहाँहरूसम्म जानकारी गए पुगेछ कि पुगेको छैन?
होइन, प्रहरी सरहरूले भन्नुहुन्छ कि जानकारी पुगिसके, आज छोडाइदिनु, उहाँ सञ्जीव शाहको म ठेका रद्द गराइदिन्छु, ठेका रद्द गराएपछि पर्सिदेखि काम हुन्छ तपाईँको, आज छोडिदिनु, भएन भने पर्सिदेखि जाम गर्नु। तर मैले भने कि आज यहाँ चाहिँ तपाईँको काम एकैचोटि पिच हुँदैन, एकैचोटि नाला बन्दैन, एकै दिनमा सबै काम हुँदैन, तर आज अहिले नै पानी हाल्ने काम हुन सकिन्छ। आज अहिले नै पानी यहाँबाट हाल्न सुरु गरौँ, हामीहरू यो जाम छोडिदिन्छौँ। हामी चाहिँ सबैको सुलभ लागि बसेको हो। यहाँ चाहिँ यो
हजुरहरूको माग भनेको तत्काल चाहिँ यहाँ पानी छर्किनु पर्यो र यो रोड मर्मत हुनु पर्यो।
हुनु पर्यो।
यदि यी मागहरू पुरा भएन भने तपाईँहरूले चाहिँ के गर्ने नि?
योभन्दा अगाडि पनि कार्य हामीहरू गर्न सक्छौँ, किनभने यो रोड बिग्रिएको कारणले एक्सिडेन्ट पनि धेरै भइछन्, कति धेरै थुप्रो थुप्रो भन्नै नसक्ने, कतिको हात भाँचे, कतिको टाउको फुटी, कतिको खुट्टै भाँचे हो यो रोडको कारणले, यो गिटीको कारणले।
एक्सिडेन्ट पनि यहाँ भइरहेछ।
यसमा चाहिँ चक्का ब्रेक हान्दाखेरि चिप्लिन्छ, बाइक चिप्लिन्छ, सिटी पल्टिन्छ, अटो पल्टिन्छ। यो को यो होइन, हामीले चाहिँ जाम गऱ्यो भने यो कानुनले भन्छ कि तपाईँ जाम गर्नु, हामी चाहिँ कानुन विपरीत तपाईँलाई चाहिँ कारबाही गर्छु, यो किनभने रोड जाम गर्न मिल्दैन। तर यो चाहिँ रोड बिग्रेको कारणले हामी कर तिर्छौँ, हामी यो चल्ने
यो गाडी आइसकेको छ सरकारी।
जाँदैन, कुनै जाँदैन। सरकारको मान्छे हामी यो सरकारको काम होइन, अनि रोक्ने नि, अनि रोक्ने नि, सरकारको काम होइन र होइन।
सरकारी गाडी पनि तपाईँहरूले रोक्ने भएको। हजुर हजुर हजुर।
त यो चाहिँ रोडमा चाहिँ पत्थर ढुङ्गा भएर एक्सिडेन्ट हुन्छ भने यसको जिम्मेवारी को? यसको घाइते हुने मान्छेलाई कसले तिर्ने? खुट्टा भाँचेकोलाई कसले तिर्ने भन्नु त? गाडीले ठोक्यो भने त यो गाडीवालाले ठोक्छ, तर रोड बिग्रेको कारणले कसले इलाज गरिदिने, कसले लिने?
यसको जिम्मा कसले लिने? तपाईँहरूको प्रश्न हो यो।
हो
यस्तो छ सर, खासमा यस्तो छ, अब यहाँनिर हामी जब जान्छौँ बाइक लिएर या कुनै गाडी लिएर, बाटोमा तपाईँहरूको के हुन्छ भने ट्राफिकहरू त्यो मतलब लाइसेन्स चेक गर्ने, बिल बुक तिरेको छ छैन हेर्ने, अनि त्यस्तो नभएको हुँदाखेरि त्यो फाइन काट्ने जस्तो हुन्छ।
हजुर,
अनि त्यो फाइन चाहिँ हामी के को लागि तिर्ने? यो बाटो राम्रो छैन उतातिर क्वेसन चाहिँ नगर्ने, बाटोतिर आएर नहेरिदिने, तर फाइन चाहिँ काटाउने, यो त ठिक होइन। अनि यस्तै अवस्थामा यदि मान्छे यहाँनिर बाइक चलाउँदाखेरि यस्तो बाटोमा आएर यदि कहीँनिर लडेछ, खुट्टा सुट्टा भाँचेछ भने उसको जिम्मेवारी चाहिँ को? अनि अर्को चाहिँ समस्या के हो भने यहीँको स्थानीय यो रामचरण मण्डल भन्ने हुनुहुन्छ, उहाँ मैन्जन हुनुहुन्छ। अनि उहाँलाई स्वास्थ्यमा केही अप्ठ्यारो हुँदाखेरि खाक्दाखेरि उहाँ चेकअप गराउनुको लागि धरान जानुभयो। अनि धरानमा चाहिँ के भन्यो भने तपाईँ कहाँ मतलब त्यो चुरोट सुरोट खानुहुन्छ भनेर सोद्धा अँ हामी केही पनि खाँदैनौँ भन्दा, अनि खोकी चाहिँ कसरी भइरहेछ, तपाईँको घर रोड छेउमा त छैन? अनि उसले अँ रोड छेउमै छ। अनि रोड छेउमै छ भएपछि मास्क लाउनुहुन्छ कि लाउनुहुन्न? सर कतिपल्ट लाउने, हामी खेतीबारी गर्ने मान्छे, मास्क कतिपल्ट लगाइराख्ने भनेर त्यस्तो हुन्छ। अनि उहाँ डक्टरले के भन्नु भने यो तपाईँले त्यो धुलोकै कारणले भएको हो, यदि यो धुलोको अवस्था यति रहिरह्यो भने तपाईँ 6 महिनाभन्दा बढी बाँच्नुहुन्न, यस्तो अवस्था छ।
यस्तो अवस्था छ
यहाँ हिजो मात्रै एउटा बच्चाले फेरि लगेको त्यही यो धुलोका कारणले गर्दाखेरि त्यो विद्यार्थी सधैँ यहाँ पढ्नलाई जान्थ्यो स्कुल, अनि त्यही अब त्यो धुलोले गर्दाखेरि उसलाई के भयो ऱ्यासिस भयो जस्तो भएर उहाँ चेकअप गराउन जाँदाखेरि त्यो धुलो जस्तो निक्ल्यो। यो धुलोबाट बच्ने भने कमसेकम 6 महिना लाग्छ यसलाई, त्यसरी भनेको डक्टरले।
डाक्टरले। यस्तो समस्या हुँदा पनि यति बेलासम्म चाहिँ कसैको चाहिँ यहाँ चासोको विषय बन्न सकेको छैन।
यहाँ के भन्ने, अब यही गाउँमा वडा अध्यक्ष पनि हुनुहुन्छ, यही गाउँमा गाउँपालिका अध्यक्ष पनि हुनुहुन्छ, र यही पालिकाबाट हाम्रो मान्य मुख्यमन्त्रीजी पनि हुनुहुन्छ यो मध्य प्रदेशको जी।
सतीश चन्द्र सिंह, तर उहाँहरूलाई ध्यान आकर्षण छैन,
अनि यही क्षेत्रबाट मान्य डाक्टर सीके राउत पनि हुनुहुन्छ।
तर उहाँहरूलाई अहिलेसम्म ध्यान आकर्षण भएको छैन,
उहाँहरूलाई भन्दाखेरि उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने हामीले ठेकेदारले पटक पटक भनेकै हो, सिडिओ साहबले हामीले दबाब दिएकै हो, तर खोइ यो सिडिओ साहब सर एउटा पोइन्टको कुरा के हो भने यो सञ्जीव शाह भन्ने मान्छे जुन यो ठेकेदार हुनुहुन्छ, उसले अस्ति नै चाहिँ के भन्यो भने म एक्लै वहाँनिर स्कुलको छेउ त्यो कटी स्कुल भन्ने ठाउँमा मैले उसलाई भेटेको थिएँ। अनि उहाँको गाडी हेरेपछि मैले रोकाएँ, सर यो धुलोको अवस्था यस्तै हुन्छ, अनि मलाई पैसा दिनु न म गरिहाल्छु नि भोलिदेखि नै काम भन्नु यसरी भन्नुभयो। अनि मैले भने सिडिओ साहबले तपाईँले के पनि भन्नुहुन्न? ए म सिडिओ एसपी कसैलाई गन्दिनँ, त्यसो डाइरेक्टै थर्काएर कुरा गर्नुभयो, म सिडिओ यताउति कसैलाई म चिन्दिनँ, यदि काम गराउनु चाहिँ मलाई पैसा दिनु पर्यो।
त्यसो भन्नुभयो।
अब खोइ पैसा त्यहाँ सडक डिभिजन लान जाँदाखेरि उहाँ आशुतोष कर्ण सरले भन्नुभयो हामीले उहाँको सबै बक्यौता रकमहरू पनि चुकाइसकेको हो, चुक्ता गरिसकेको हो, र पनि यो सञ्जीवले किन यस्तो भनेको मलाई खोइ थाहा भएन। यसरी चाहिँ उहाँ सिडिओ साहबले आश्वासन दिनुभयो। तर यो कतिको ढिट रहेछ यो सञ्जीव शाह भन्ने म यतिको पनि बुझेँ। यहाँ बन्द हुँदा पनि कमसेकम एकपल्ट पनि चासो लिएन कि यहाँ आउनुपर्छ, यहाँको जनताको के कसो छ बुझ्न आएन। यो ठेकेदार हो कि यहाँको प्रशासन हो को?
जस्तो कि आज हजुरहरूले यो छेक्दै गर्दाखेरि सरकारी गाडी भए पनि या जुनसुकै सर्वसाधारणको गाडीलाई तपाईँहरूले आज रोक्नुहुन्छ, तर एम्बुलेन्स आउँदाखेरि के गर्ने?
हजुर, एम्बुलेन्सलाई त हामी छोडिदिन्छौँ।
एम्बुलेन्स दिनुहुन्छ,
एम्बुलेन्स र बारुण यन्त्र र त्यो मलामी जाने यदि गाडीहरू छ भने त्यस्तो, र अति नै इमर्जेन्सी यदि नर्मल गाडीमा पनि गइरहेछ भने हामी छोडिदिन्छौँ।
छोडिदिन्छ।
हामी उनीहरूलाई जान दिन्छौँ, तर त्यो सरकारी
तर आज जस्तो सुकै जसको गाडी आए पनि तपाईँहरूले आज
मन्त्री आयो भने मलाई मतलब छैन।
निकायहरूलाई थाहा हुनु पर्यो।
मन्त्री गाडी आए पनि न
योभन्दा पनि मन्त्री उपेन्द्र यादवलाई मैले जान दिएको थिएन, थिएन।
जान दिनुभएको थिएन।
योभन्दा पहिलाको जाममा
आज यो बाटो भएर जो आए पनि तपाईँहरूले छेक्ने, नजान दिने, चाहे त्यो भिआइपी होस् या भिभिआइपी।
छेक्ने, नजान दिने। के छ नि, अब भिआइपी भन्ने जनता हो, जनताको सेवक हो, अनि जनताको सेवा गरेन भने के को भिआइपी?
हजुर हजुर।
अनि
दर्शकबिन, यहाँहरूले सुनिसक्नुभयो यो सडकको यस्तो अवस्था रहेको छ। यहाँ धुलो र यो फोहोरको कारणले, यो प्रदूषणको कारणले चाहिँ यहाँ वरिपरिका गाउँ बासिन्दाहरू जो छन् उनीहरू चाहिँ बिरामी पनि परिरहेको छ र उहाँहरूको भनाइअनुसार यहाँ पटक पटक सवारी दुर्घटना पनि त्यति नै भइरहेको छ र उहाँहरूले पटक पटक सडक घेरेर चाहिँ यी समस्याको निकास खोज्दा पनि उहाँहरूले निकास अहिलेसम्म पाउन सक्नु भएन। त्यसकारण फेरि पनि उहाँहरूले चाहिँ आज यो घेरिराख्नु भएको छ।
योभन्दा अगाडि सिडिओमा गएर हामीले ज्ञापन पत्र पनि बुझाएका छौँ।
हजुर
योभन्दा अगाडि किरण थापा भन्ने सिडिओ साहब हुनुहुन्थ्यो, अहिले एउटा नयाँ सिडिओ साहब आउनु भएको छ।
हजुर
हामीले यहाँनिर बन्द हडताल गर्दाखेरि यहाँ प्रहरीबाट ससरबाट पनि यहाँ आएर हामीलाई बाटो खुलाइदिनु भनेर माग गर्नुभयो। हामी अगाडिपल्ट सहज गरिदिन्छौँ भनेर भनेको थियो। त्यो आश्वासन पाइसकेपछि हामीले छोडिदिएका थियौँ।
हजुर
अनि पछि सिडिओ साहब अनि सँगै अनुगमनको एसपी साहब अनि सँगै तपाईँको सडक डिभिजनको डी आशुतोष कर्ण लगायतका यहाँ हाम्रो मेयर साहबलाई पनि, मतलब गाउँपालिका अध्यक्ष श्री अरुण मण्डलजीलाई पनि यहाँ बोलाउनु भएको थियो। अनि सँगै यहाँ आएर अनुगमन गर्नुभयो र त्यसको लगत्तै एक हप्तापछि काम स्टार्ट भएको थियो यहाँ।
हजुर।
तर पानी चाहिँ हालेन, जस काम स्टार्ट भयो हामी कमसेकम सान्त्वना पायौँ, ल ठिक छ काम त स्टार्ट भयो। अहिले लगभग 15 दिनदेखि त्यो कामदारहरू पनि भागिसकेका छन् यहाँबाट, काम चलिरहेको छैन, पानी त हाल्नु परको कुरा हो। अनि यहाँ आएर यति आश्वासन पाइसकेर पनि ज्ञापन पत्र बुझाइदिँदा पनि हामी उहाँ सडक डिभिजन लाहान पनि पुग्यौँ, म आफै पुगेको हो। त्यहाँ पुगेर निवेदन पनि दिएँ, तपाईँले यदि तथ्य हेर्न चाहनुभयो भने म तथ्य पनि हेराइदिन्छु। त्यहाँ दर्ता गरेको हो, 735 नम्बर हाम्रो दर्ता नम्बर हो। 17 गते गएर त्यहाँनिर कमसेकम दुईपल्ट पानी हालिदिनलाई हामीले त्यहाँ निवेदनै हालेको हो। चिठी काटिदिन्छु भनेर डी साहबले आश्वासन दिनुभयो, तर अहिलेसम्म कतै केही पनि भएको छैन, आश्वासन जस्तै रह्यो,
त्यो आश्वासन आश्वासन नै रह्यो, काम हुन सकेन,
कागजमा लिखितमा हुन्छ,
कागजमै हुन्छ, कागजमै सीमित रह्यो।
कागजमै सीमित रह्यो।
हामी कारवाही गर्छौँ कारवाही गर्छौँ भन्नुहुन्छ, खोइ कारवाही अहिलेसम्म केही पनि भएको छैन। हाम्रो माग यति मात्र हो, धेरभन्दा धेरै होइन। कमसेकम सिडिओ साहब यदि यो जनताको मर्म बुझ्न चाहनुहुन्छ भने कमसेकम सिडिओ साहब यदि आउन चाहनुहुन्न भने हामीलाई कुनै त्यस्तो बाध्यता छैन कि तपाईँ आउनै पर्छ। तर कमसेकम यो कन्स्ट्रक्सनको जुन एमडी सञ्जीव शाह हुनुहुन्छ उहाँलाई चाहिँ हाम्रो रिक्वेस्ट यति हो, हामी खाना पिउन बस्न हरेक कुरा दिन्छौँ उहाँलाई। 2 घन्टा मात्र यो रोडमा आएर उभिदिनुपर्छ, उहाँलाई बिना मास्क लाएर यहाँ बसिदिनुपर्छ।
बिना मास्कको।
उहाँलाई यदि लाग्यो भने ल ठिक छ यहाँ पानी हाल्नुपर्छ, उहाँ हालिदिनुहोस्, यदि लागेन भने नहाल्नुहोस्, तर 2 घन्टा चाहिँ यहाँ कुर्सीमा आएर बस्नुपर्छ। जे जति खाना पिउनु हामीलाई दिनुपर्छ हामी दिन्छौँ।
तपाईँहरूले नै दिने, तर उहाँ आएर उभिदिनु पर्यो,
त्यसको भत्ता पनि दिन्छु, 2 घन्टाको, 2 घन्टाको भत्ता पनि दिन्छु।
यहाँ आएर 2 घन्टाको भत्ता उहाँले भनिदिनु भयो, 2 लाखै दिइदिन्छु, यहाँ 2 घन्टा बसिदिनु पर्यो बिना मास्कको।
तर उहाँ आएर एकचोटि उभिदिनु पर्यो। उहाँले आफ्नै आँखाले हेर्नु पर्यो कि साँच्चीकै यहाँ पानीको आवश्यकता छ कि छैन। हो।
यदि छैन भने नहालोस्, हामीलाई त्यहाँदेखि हामी बन्द पनि गर्दैनौँ। यदि उहाँलाई लागेछ भने यहाँ हाल्नुपर्छ भने भोलिदेखि नै स्टार्ट गरे हुन्छ।
ल, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।
दर्शक पनि यस्तै यस्तै ताजा खबरको लागि तपाईँहरू यदि तराई मधेस खबरमा नयाँ हुनुहुन्छ भने यो खबरलाई चाहिँ फलो गरिदिनु होला र जनचेतनाको निमित्त भए पनि यो भिडियोलाई बढीभन्दा बढी सम्प्रेषण गरिदिनु होला, सेयर गरिदिनु होला भन्दै म बिदा हुन चाहन्छु। हस्त, नमस्ते, नमस्कार, धन्यवाद।